त तँ मार्यो भनेर हल्ला गर्दैछ त।
आइस, गाउँलेले मलाई मारी पनि सकेछ।
मारिसक्यो नि, दुई तीन ठाउँ त भोज पनि गर्दै थियो।
राँगा सुँगुर खसी बोका के काटेर भोज गरेर रहेछन् म मर्यो भनेर।
के हुनु, त्यहाँ ब्रोइलर कुखुरा र चिउरा खाँदै रहेछ, मलाई पनि दिए, मैले पनि तँ मारेको भोज खाएर आएँ।
मासु मिठो थियो?
मिठो थियो, अलि राम्रोसँग भुटेन रहेछ, अलिअलि सुली गनाएको थियो। तेरो मलामी जानुलाई हतारले होला, अलि राम्रोसँग भुटेको थिएन, तर तँ त यहाँ जिउँदै रहेछ।
के हुनु हात्ती भाउजू, तिनी मुकुले दाइ मेरोमा गएर सधैँ पसारिन्थे, यो पका त्यो पका, भोकाले मरे भन्थे। अहिले त्यो नहर मौरीलाई ल्याएर हेर्नुहोस् त, नमस्ते सिन्की भन्दै हिँड्छन्।
इज्जतै गरेर रहेछ नि त बाउले, अनि फेरि किन रिसाइरा?
कसरी नरिसाउनु नानी म? तिम्री आमाहरूले दुःख दिने बित्तिकै मेरो काँधमा गएर रुन्थे, तिम्रो आमाहरूले भोकै राख्ने बित्तिकै गएर सिन्की म भोकले मरे, मलाई छिट्टो खाना बनाएर देऊ न भन्न जान्थे। अझ बेला बेलामा उपहार सिन्की भनेर उपहार पनि लगिदिन्थे।
अनि के भयो त, राम्रै गरेका रहेछन् त।
कसरी राम्रो भन्नुभयो हात्ती भाउजू? ओढ्ने मलाई दिएर घुम्ती अर्कैको उठाएपछि कसरी राम्रो हुन्छ?
बधाई छ मामु, उहाँ आन्टी पनि लाइनमा रहेछ।
मायालाई माया छ तिम्रो गाउँमा।